सूर्य र अन्य ताराहरूको विशाल ऊर्जाको कारण आणविक फ्युजन नै हो। वैज्ञानिकहरूले करिब 100 वर्षअघि यो तथ्य पत्ता लगाएका थिए। त्यति बेलादेखि वैज्ञानिकहरू फ्युजनको माध्यमबाट ऊर्जा उत्पादन गर्ने प्रयासमा जुटिरहेका छन्। यदि न्युक्लियर अर्थात् आणविक फ्युजन सफल भयो भने प्रचुर मात्रामा ऊर्जा प्राप्त गर्न सकिन्छ। तर के आणविक फ्युजन गर्न सकियो भने हाम्रा सम्पूर्ण ऊर्जा सङ्कट समाधान हुन सक्छ त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी न्युक्लियर फ्युजन मार्फत कसरी संसारको ऊर्जा सङ्कट समाधान हुन सक्छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सामान्य भाषामा भन्ने हो भने न्युक्लियर फ्युजन त्यो प्रक्रिया हो जहाँ दुई वा त्योभन्दा धेरै परमाणु एकसाथ आउँदा अर्को परमाणु बन्छ। यो प्रक्रियामा प्रचुर मात्रामा ऊर्जा उत्पन्न हुन्छ। फ्युजनका लागि सबैभन्दा पहिला परमाणुहरूलाई लिइन्छ र तिनीहरूलाई एकसाथ जोडिन्छ। यो प्रक्रियामा द्रव्यमान अर्थात् मास घट्छ र अतिरिक्त ऊर्जा उत्पन्न हुन्छ। परमाणु संसारको सबैभन्दा सानो अंश हो। तिनीहरू एक अर्कासँग मिलेर अणु बन्छन्। उदाहरणका लागि हाइड्रोजनका दुई परमाणु र अक्सिजनको एक परमाणु मिलेर पानीको एउटा अणु निर्माण हुन्छ। यो एउटा अणु तीनवटा परमाणु मिलेर बनेको हुन्छ, तर फ्युजनमा दुईवटा मात्रै परमाणु लिने गरिन्छ। त्यहाँ एउटा अणु बनाउने नभएर दुवै परमाणु मिलाएर फेरि अर्को नयाँ परमाणु नै बनाउनु पर्ने हुन्छ। अधिक शक्ति लगाएर धेरै नजिक पुर्याएपछि मात्रै ती परमाणुहरू एक अर्कामा जोडिने गर्दछन्। यो सम्पर्क निकै जोरदार हुन्छ, दूरी एकदमै कम हुन्छ। यदि तपाईले दुई प्रोटोनलाई धेरै नजिक ल्याउनु भयो भने एक अर्कालाई नजिक तान्ने परमाणविक बल र एक अर्कालाई पर धकेल्ने विद्युतीय बलभन्दा अधिक हुन्छ। त्यसैले तिनीहरू आपसमा जोडिन्छन्। जब यस्तो प्रक्रिया सम्पन्न हुन्छ तब ठूलो मात्रामा ऊर्जा उत्पन्न हुन्छ। यसको पछाडिको कारण एउटा चर्चित सूत्रबाट बुझ्न सकिन्छ। त्यो सूत्र हो E = mc²। सन् 1905मा अल्बर्ट आइन्स्टाइनले यो समीकरण सार्वजनिक गर्दै तारा र परमाणु विस्फोटबाट कसरी ऊर्जा उत्पन्न हुन सक्छ भन्ने कुरा जानकारी गराएका थिए। यो समीकरणले हामीलाई परमाणुमा आएको वजनको कमी ऊर्जामा परिवर्तन हुन्छ भन्ने देखाउँछ। तर अहिले प्रयोगमा आएका न्युक्लियर पावर प्लान्टले भने परमाणुलाई एकसाथ जोडेर ऊर्जा उत्पन्न गर्दैनन्। उनीहरू परमाणुलाई टुक्र्याउने गर्दछन्। यसरी परमाणुलाई अलग गर्ने प्रक्रियालाई फिजन अर्थात् विखण्डन भनिन्छ। यसमा पनि वजन घट्छ र आइन्स्टाइनको सूत्र यहाँ पनि लागू हुन्छ। न्युक्लियर पावर प्लान्टमा विखण्डन गराउन फ्युजनको तुलनामा सजिलो हुन्छ, तर न्युक्लियर फ्युजनमा भने केही समस्याहरू छन्। हामीसँग जुन न्युक्लियर पावर प्लान्ट छन् त्यहाँबाट धेरै ऊर्जा प्राप्त हुन्छ। जब तपाईँ धेरै वजन भएको परमाणु लिनुहुन्छ र त्यसलाई टुक्र्याउनुहुन्छ तब तपाईसँग त्यसका बचेका टुक्रा पनि रहन्छन्। ती रेडियो एक्टिभ मात्रै हुँदैनन्, रासायनिक रूपमा पनि सक्रिय हुन्छन्। त्यसलाई हामी परमाणुको फोहोर भन्छौँ। तर फिजनको सबै फोहोर रेडियो एक्टिभ हुँदैन। ताराको शक्ति कहाँबाट आउँछ? सन् 1920मा ब्रिटेनका खगोलविद आर्थर एडिङटनले करिब 1000 वैज्ञानिकहरूको अगाडि एउटा भाषण गरे। त्यहाँ उनले बिल्कुलै नयाँ विषय प्रस्तुत गरे। उनले सूर्यको ऊर्जाको कारण फ्युजन भएको बताए। उनले तारामा हलुका परमाणु आपसमा सम्पर्कमा आउँछन् र फ्युजन रियाक्सन मार्फत धेरै ऊर्जा उत्पन्न हुन्छ भन्ने बताएका थिए। आर्थरका अनुसार सूर्यभित्र हाइड्रोजन परमाणुहरू यति तीव्र गतिमा ठोक्किन्छन् कि तिनीहरू आपसमा जोडिएर हिलियमको परमाणु बन्ने गर्दछन्। यो प्रक्रियामा क्षय हुने मास अर्थात् वजन ऊर्जामा परिणत हुने गर्दछ। त्यसको एक दशकपछि ब्रिटेनका वैज्ञानिक अर्नेस्ट रदरफोर्डले सूर्यभित्र हुने प्रतिक्रिया एउटा प्रयोगशालामा गराउने प्रयास गरे। यसका लागि उनले हाइड्रोजनका दुई फरक प्रकारका परमाणु ट्रिटियम र ड्युटेरियमको प्रयोग गरेका थिए। त्यो फ्युजनलाई प्रयोगका रूपमा प्रदर्शन गरिएको थियो। त्यस क्रममा उनले हाइड्रोजनको धेरै नमुना प्रयोग गरेका थिए। त्यो प्रयोगमा जबरजस्त फ्युजन भयो र अधिक ऊर्जाका साथ हिलियम पनि उत्पन्न भयो। तर दैनिक प्रयोगका लागि फ्युजन गरेर ऊर्जा उत्पादन गर्ने बारेमा त्यतिबेला कसैले पनि सोचेका थिएनन्। तर सन् 1950को दशकमा मानिसको सोच परिवर्तन भयो। वैज्ञानिकहरू फ्युजन मार्फत ऊर्जा उत्पादन गर्ने बारेमा सोच्न थाले। सन् 1950 र सन् 1960को दशकमा फ्युजनको क्षेत्रमा धेरै प्रगति भयो। त्यसो त यसरी ऊर्जा उत्पादन गर्न यस प्रक्रियामा दुई भागहरू समावेश हुन्छन्। एउटा हो परिणाम दिन सक्ने मेसिनको डिजाइन तयार गर्नु र दोस्रोमा फ्युजन गराउने हाइड्रोजन प्लाज्मा उत्पादन गर्नु।
प्लाज्मा हाइड्रोजन परमाणुको मिश्रण हो, यसैको फ्युजन गराउने गरिन्छ। रियाक्टरभित्र ती एकदमै तातो हुन्छन् र चारैतिर फैलिएका हुन्छन्। ऊर्जा उत्पादनको त्यो समय कुनै पनि परमाणु नबचुन् र एक अर्कासँग ठोकिएर फ्युजन हुन सकुन् भनेर डिभाइसमा विशेष ध्यान दिइएको हुन्छ। शक्तिशाली चुम्बक प्रयोग गरेर परमाणुलाई परिक्रमा गर्ने दिशा देखाउने गरिन्छ र परमाणु त्यो रिङमा तीव्र गतिमा चक्कर लगाउने गर्दछन्। सन् 1950मा तत्कालीन सोभियत सङ्घका दुई वैज्ञानिकहरू आन्द्रेई सखारोभ र इगोर ट्यामले एउटा डिजाइन तयार पारे जसले यस्तै परिणाम दियो। यसलाई टोकामक नामाकरण गरियो। चुम्बकको प्रयोग गरेर यसमा फ्युजन गराउन सकिन्थ्यो। पछि गएर यही टोकामक रियाक्टरको डिजाइन न्युक्लियर फ्युजन अन्वेषणको आधार बन्न पुग्यो। 5 करोड डिग्री तापक्रम। आज फ्रान्सको दक्षिणी क्षेत्रमा संसारको पहिलो न्युक्लियर फ्युजन पावर स्टेसन बनाउने परियोजनामाथि काम भइरहेको छ। यसको नाम इन्टरनेसनल थर्मोन्युक्लियर एक्सपेरिमेन्टल रियाक्टर राखिएको छ। अहिलेसम्म यसमा संसारका 30 देशले करिब 20 अर्ब युरो खर्च गरिसकेका छन्। यो निकै ठूलो परियोजना हो। संसारका सबै प्रमुख शक्तिले यसमा लगानी गरेका छन्। यो यस्तो पहिलो परियोजना हो जसबाट न्युक्लियर फ्युजन मार्फत प्रयोग गरिएको भन्दा धेरै ऊर्जा प्राप्त गर्न सकिने अनुमान गरिएको छ। त्यसबाट प्राप्त हुने ऊर्जाको मात्रा प्रयोग गरिएको ऊर्जाभन्दा 10 गुणा बढी हुने अनुमान गरिएको छ। यो निकै जटिल परियोजना हो। यसमा लाखौं पाटपूर्जा प्रयोग भएका छन्। यो परियोजना टोकामक डिजाइनमा आधारित छ। Centre for Doctoral Training in Nuclear Energy फ्युचर्सका निर्देशक मार्क वेनम्यानका अनुसार प्लाज्मा भ्याकुम भेसलमा रहने गर्दछ। त्यसको आकार डोनटको जस्तो हुन्छ। यसको चारैतिर विशेष प्रक्रियाले चिसो पारिएको शक्तिशाली चुम्बक हुन्छ। हाइड्रोजन प्लाज्मालाई 5 करोड डिग्री तापक्रममा राख्नुपर्ने हुन्छ। यो तापक्रम सूर्यको भन्दा 10 गुणा धेरै हो। तताएपछि यो ग्यास र जेली जस्तो देखिन्छ। त्यहाँ कुनै परमाणु हुँदैन। त्यहाँ पोजिटिभ चार्ज भएको केन्द्र हुन्छ र नेगेटिभ चार्ज भएका इलेक्ट्रोन हुन्छन्। यो सुप जस्तो हुन्छ र डोनटको आकारमा बग्न थाल्छ। त्यसपछि हाइड्रोजन परमाणु फ्युजन भएर हिलियम बन्न पुग्छ। यो प्रक्रिया कारमा इन्धन जलाउनु जस्तै हो, तर यहाँ प्लाज्मा जलाउने गरिन्छ। यसरी प्लाज्मा जलाउँदा केही सहायक उत्पादन पनि अगाडि आउने गर्दछन्। तीमध्ये एक हिलियम परमाणु हो। त्यसलाई त्यहाँबाट बाहिर निकाल्नुपर्ने हुन्छ। यदि त्यसलाई निकालिएन भने प्लाज्मालाई दूषित बनाएर सम्पूर्ण प्रक्रिया नै अवरुद्ध पार्छ। रियाक्टरभित्र फ्युजन चलिरहनका लागि जुन तापमान आवश्यकता पर्दछ त्यो उपलब्ध गराउन निकै कठिन हुन्छ। तर यसरी प्राप्त हुने परमाणु ऊर्जाका धेरै फाइदा छन्। एकपटक यसलाई सञ्चालन गर्न सकियो भने यो आत्मनिर्भर हुनेछ। केही समय अघि ब्रिटेनमा गरिएको प्रयोगमा त्यहाँ जम्मा 5 सेकेन्ड मात्रै फ्युजन भएको थियो। त्यहाँ जति ऊर्जा प्रयोग गरिएको थियो त्यसको 2/3 बाहिर आएको थियो। त्यसो त हामीले रियाक्टर बनाउनका लागि के प्रयोग गर्छौं त्यसैले यसभित्रको तापमान कति उत्पन्न हुन्छ भन्ने कुराको निर्धारण गर्छ। सामग्रीसँग जोडिएका चुनौती। सेफिल्ड युनिभर्सिटीकी प्राध्यापक डाक्टर एमी गेन्टीका अनुसार अहिलेको मुख्य समस्या भनेको लामो समयसम्म टिक्ने डिभाइस निर्माण गर्नु नै हो। रियाक्टरमा इन्धनका रूपमा जुन प्रकारको हाइड्रोजन प्रयोग गर्ने गरिन्छ तीमध्ये एक हो ट्रिटियम, जबकि यो एकदमै दुर्लभ छ। रियाक्टरमा यसको साथै अर्को हाइड्रोजन ड्युटेरियमको पनि प्रयोग हुने गर्दछ, तर यो चाहिँ निकै सहज रूपमा उपलब्ध हुन्छ। समुद्रको पानीबाट ड्युटेरियम निकाल्ने प्रविधिमा हामीले यस अघि नै काम थालिसकेका छौँ। मेडिकल डिभाइसमा पनि यसको प्रयोग हुन्छ, तर यसको फ्युजन गराउन निकै कठिन छ। ब्रिटेनमा फ्युजन रियाक्टर 5 सेकेन्डसम्म मात्रै चलेको थियो। अहिले फ्रान्सको रियाक्टरमा भने निकै सुधार गरिएको छ। ब्रिटेनमा प्रयोग गरिएको चुम्बक सामान्य तामाबाट निर्माण गरिएको थियो, जुन 5 सेकेन्डपछि निकै तातो भएका कारण लामो समय फ्युजन हुन सकेन। तर भविष्यको फ्युजन डिभाइसमा सुपर कन्डक्टिङ चुम्बकको प्रयोग हुनेछ। यसले चुम्बकको शक्तिमा वृद्धि गराउनेछ र 300 सेकेन्डदेखि 500 सेकेन्डसम्म फ्युजन हुन सक्छ। सुन्दा 500 सेकेन्ड निकै थोरै समय जस्तो सुनिन्छ, तर न्युक्लियर फिजिक्समा यो निकै लामो समय हो। फ्युजन मार्फत ऊर्जा प्राप्त गर्ने दिशामा यो निकै ठूलो उपलब्धि हुनेछ, तर यसका लागि धेरै चुनौतीहरू छन्। लामो समयसम्म फ्युजनको प्रक्रिया जारी रहनका लागि उच्च तापमान थेक्न सक्ने रियाक्टर निर्माण गर्नुपर्ने हुन्छ। अहिले हाम्रो आधुनिक प्रविधि यस्ता समस्या समाधान गर्नेतर्फ उन्मुख छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला।
साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।